मूल्य अभिवृद्धि करतर्फ 5,58,944 रुपियाँ 64 पैसा गरी जम्मा 19,44,929 रुपियाँ कर भुक्तानी गरिसकेका छौँ। मलाई लाग्छ सम्भवतः यो देशभरमा आयोजना हुने मेला महोत्सवले यसरी कर तिरेर आयोजना गरेको र यति ठुलो रकम तिरेको सम्भवतः यो पहिलोचोटि हुन सक्ला र यसले देशभित्र सञ्चालन हुने अन्य कुनै पनि मेला र महोत्सव करको दायरामा आउनुपर्छ र राष्ट्रिय अर्थतन्त्रमा योगदान गर्नुपर्दछ भन्ने हाम्रो मान्यता अझ अन्य स्थानहरूमा पनि एक नजिरको रूपमा स्थापित हुन लागेको छ, जुन संस्थाको लागि एउटा गौरवको कुरा हो भन्ने मलाई लाग्दछ। उद्योग सङ्घको परिसरमा गेस्ट हाउस सञ्चालित थियो, जुन आम्दानी हासिल गरिरहेका थियौँ तर करको दायरामा दर्ता भएका थिएनौँ, यो दुःखका साथ भन्नुपर्छ। जसका कारण उक्त गेस्ट हाउस एक अवैधानिक व्यवसायका रूपमा थियो। त्यसलाई हामीले करको दायरामा ल्याई सञ्चालन गर्नुपर्छ भन्ने मान्यता राखी च्याम्बर गेस्ट हाउसको नाममा मूल्य अभिवृद्धि करमा दर्ता गरायौँ। यस किसिमको उदाहरणीय कार्य लगायत राष्ट्रको कर प्रशासनसँग गरिएको समन्वयात्मक भूमिका सङ्घको इतिहासमै सम्भवतः पहिलो पटक आन्तरिक राजस्व कार्यालयबाट हामी 2073 साल मङ्सिरको 7 गते सम्मानित हुन पाएका छौँ, जुन अनुकरणीय प्राप्ति हो, उपलब्धि हो भन्ने विश्वास हामीले लिएका छौँ। सम्पूर्ण गतिविधिहरूलाई पद्धति हिसाबबाट हामीले गरेका क्रियाकलापहरू सदैव समितिको सर्वसम्मत रूपमै निर्णय गरेर सम्पन्न गरेका छौँ। हामीले अवलम्बन गरेका विकासका चार क्षेत्रहरू शिक्षा, स्वास्थ्य, कृषि र पर्यटन, 4 पिलर्स अफ डेभलपमेन्ट मानी कार्ययोजना बनाई विभिन्न सान्दर्भिक कार्यहरू सम्पन्न गरेका छौँ। साथै सङ्घका सदस्यहरू लाभान्वित हुने खालका विभिन्न किसिमका तालिम, गोष्ठी, कार्यशाला, मेला, प्रदर्शनी र नियमित क्रियाकलापहरू नै भए, जुन मैले अहिलेसम्म उल्लेख गरिरहनु पर्दैन। सकारात्मक परिवर्तन गऱ्यौँ भन्ने हामीलाई लाग्दछ। यसको एउटा प्रमाण सदस्यता वृद्धिको पनि हामीले मान्न सक्छौँ। वस्तुगत सङ्घहरू हामीले 30वटा वस्तुगत सङ्घको सङ्ख्या पुर्याएका छौँ। यो वृद्धि वस्तुगत हिसाबले, व्यावसायिक हिसाबले, संस्थागत हिसाबले पनि उपलब्धि हो जस्तो मलाई लागेको छ। सङ्घले आयोजना गर्ने मेला महोत्सवमा यी मौतका कुवा, यी झुलाहरू नराखेर हामीले ठुलो रकम नेपाली मुद्रा विदेशीनबाट बचाएका छौँ। म यसका विविध पक्षहरूका बिचमा धेरै गहिराइमा जान चाहेन, यसका विषयमा यहाँहरू सबैजना जानकार हुनुहुन्छ। र उद्योग वाणिज्य महासङ्घबाट छैठौँ पटक, मलाई स्मरण छ, हामी छैठौँ पटकसम्म क वर्गको उत्कृष्ट उद्योग वाणिज्य सङ्घका रूपमा पुरस्कृत भएका छौँ। यो हाम्रै कार्यकाल अथवा हाम्रै कार्य समितिले गरेको मात्रै कार्य नभइकन यसभन्दा अगाडिका उपलब्धिहरूलाई पनि हामीले यसमा लिएर पुरस्कृत भएका छौँ। म यो कुरा पनि यहाँलाई जानकारी गराउन चाहन्छु। लामो समयसम्म सञ्चालन भइआएको गेस्ट हाउस जुन हामीले अवैध भन्दै थियौँ र 2072 सालको निर्वाचनको सम्भवतः हामीले उठाएको एउटा प्रश्न चिन्ह, सङ्घको वैधतामाथिको प्रश्न चिन्ह यो थियो, जुन हामीले सम्पन्न गर्न सकेका छौँ। हामीले यसलाई राष्ट्रिय रूपमा नै कर नीतिमै र यसलाई परिवर्तन गराएर यो व्यवसाय दर्ता गर्न सफल भएर गरेका छौँ। सङ्घको समन्वयात्मक भूमिकाका कारणले आन्तरिक राजस्व कार्यालयबाट पुरस्कृत हुनु यो मैले भनिसकेँ। संस्थाको लोगो अङ्कित पिन जस्तो धेरै कुराहरू आयो, पूर्व अध्यक्षहरूको भूमिका र पूर्व अध्यक्षहरूप्रति अपमान गरियो भन्ने कुरा आयो। म पूर्व अध्यक्ष द्वय निवर्तमान पूर्व अध्यक्ष यही हुनुहुन्छ, म उहाँहरूलाई पनि प्रश्न गर्न चाहन्छु। मलाई लाग्छ सम्भवतः मैले संस्थागत हिसाबले मेरो व्यवहारबाट, मेरो बोलीबाट र वचनबाट कुनै पूर्व अध्यक्षहरूलाई अपमानित हुने, हेय हुने र कुनै मैले काम गरेको छु जस्तो मलाई लाग्दैन। र यही कामलाई एउटा सम्मान हुन सक्छ जुन पिन अहिले मैले लगाइरहेको छु उद्योग वाणिज्य सङ्घको। यो पहिलो पिन संस्थापक सचिव कृष्णमन रुपियाँज्यू जीवितै हुनुहुन्छ। 2016 सालमा जुन उहाँको योगदान थियो त्यसको एउटा सामान्य कदर हुन सक्छ भनेर हामीले संस्थागत पिन पहिलोपटक उहाँलाई प्रदान गरेर उहाँलाई लगाइदिएर उहाँकै हातबाट आधिकारिक हिसाबले अन्य पदाधिकारी पूर्व अध्यक्षहरूलाई लगाएर कामको थालनी गरेका छौँ। यो एउटा सम्मान हो जस्तो मलाई लाग्दछ। यो कुरो हो। आजको मितिसम्म म दाबीका साथ भन्न सक्छु केही रकम, केही हजार, 2000 र महासङ्घको प्रतिनिधित्वका हिसाबले जाँदाखेरि मैले संस्थागत दर्ताको गर्ने शुल्कभन्दा बाहेक मैले यहाँबाट गएको, खाएको, बसेको, सुतेको, उठेको, हिँडेको र मैले आफूलाई सञ्चारका लागि प्रयोग गरेको मोबाइलको अथवा कुनै पनि मेरा निजी अथवा संस्थागत अध्यक्ष हुँदै गर्दाको त्यो प्रतिनिधित्वको हिसाबले लाग्ने र मैले लिन अधिकारले लिन सक्ने शुल्क मैले आजसम्म लिएको छैन। त्यो गरेका छौँ। यसको निरन्तरता निश्चित आगामी कार्यकालमा आउने पदाधिकारीहरूबाट पनि हुनेछ। र सङ्घको तर्फबाट आयोजित भएर हामीले कार्यक्रममा सहभागी हुँदै गर्दा हामी विभिन्न सङ्घ संस्थाहरूमा पदेन सदस्यका रूपमा रहन्छौँ र त्यो बापत आएका भत्ता पनि हामीले कोही पदाधिकारीले पनि व्यक्तिगत प्रयोग गर्दैनौँ। हामीले त्यसको एउटा कोष बनाएका छौँ, निश्चित रकम जम्मा हुने क्रम छ र त्यो रकम उल्लेख गरेको छैन। क्षेत्रीय रूपमा एउटा उद्योग वाणिज्य सङ्घ रहेको थियो पर्सा खैरनीमा, जसलाई हामीले यो कार्यकालमा नगर स्तरीय बनाउन मद्दत गऱ्यौँ, टेवा पुर्यायौँ। र त्यस पश्चात पनि हाम्रो एउटा सन्तानका रूपमा रहेको क्षेत्रीय उद्योग बाणिज्य सङ्घ पर्सा खैरहनीलाई हामीले भवन निर्माणका लागि पनि 1 लाख रुपियाँ सहयोग गर्ने निर्णय गऱ्यौँ। हामीले निर्णय गरेर त्यो दिएका छौँ। विभिन्न शीर्षकहरूमा रकमहरू छरिएर रहेका थिए, संस्थाको रकम विभिन्न शीर्षकमा छरिएर रहेका थिए, तीलाई हामीले एकमुष्ट गऱ्यौँ, जसमध्ये 63 लाख करिब पैसा नारायण नदीको संरक्षण विकास समिति अन्तर्गत रहेको थियो र 37 लाख रुपियाँ सँगै आन्तरिक खाताहरूमा विभिन्न शीर्षकमा छरिएर रहेका थिए, जसलाई 12.5% वार्षिक ब्याज दर आउने गरी हामीले मुद्दती खातामा जम्मा गरेका छौँ। सम्भवतः यो रकम अहिलेसम्म हामीले मुद्दतीमा राखेको मध्येको ठुलो हुन सक्छ। माडी मुगलिन र उद्योग बाणिज्य सङ्घका माडी र मुगलिनका उद्योग बाणिज्य सङ्घहरूको विस्तार र उनीहरूलाई सबलीकृत गर्नुपर्छ भन्ने कुराको हामीले जोरदार माग उठायौँ, उहाँहरूलाई सहयोग गरिराखेकै छौँ। वस्तुगत सङ्घहरूको सुदृढीकरणका लागि र अटोल्यान्ड जुन हामीले स्थापना गर्नका लागि पहल गऱ्यौँ, काम नभएकै भन्ने पनि होइन, हामी अवलोकन भ्रमण गऱ्यौँ र जग्गा पहिचानको स्थितिमा पुगिसकेका छौँ र सम्भवतः आगामी दिनमा त्यो कार्यको थालनी हुनेछ। सबै दर्जाका सचिवालयमा रहेका सबै दर्जाका कर्मचारीहरूसँग मेरो प्रवेशका दिनदेखि आजको दिनसम्म समान व्यवहार छ। यो व्यवहारले समर्पणमा वृद्धि गराउँदै क्षमता अभिवृद्धिमा जोड दिन्छ भन्ने मेरो मान्यता हो, मेरो बुझाइ हो, जसको हामीले प्रतिफल पाइरहेकै छौँ। संस्थाको निर्णयबाटै पहिलो पटक यो एउटा पहिलो अभ्यास हो। यो विषयमा म धेरै जान चाहिनँ, तर पनि हामीले सञ्चारकर्मी मित्र साथीहरूलाई जुन एउटा अवलोकन भ्रमणमा गयौँ, यो संस्थागत निर्णय हो, मेरो व्यक्तिगत अथवा मसँग सम्बन्ध भएका नजिकका साथीहरूलाई वा मेरो कुनै व्यक्तिगत लहरले गरिएको निर्णय होइन, यो संस्थागत निर्णयले गरिएको निर्णय हो। त्यस हो र कुनै पनि मलाई लाग्छ म कुनै एउटा राजनीतिक दलसँग आस्था राख्ने व्यक्ति हुँ, आस्था नभएको व्यक्ति नहोला, तर मेरो आस्था म यो प्रवेश सँगसँगै र म यो परिसरभित्र कुनै पनि दिन कुनै कतैबाट पनि झल्किने गरेर मैले काम गरेको छु जस्तो मलाई लाग्दैन। यदि त्यस्ता भएमा त्यो कुनै दण्ड सजाय छन् भने म त्यो भोग्न तयार छु। त्यस कारणले मैले हरेक राजनीतिक दलहरूसँगको समन्वयात्मक भूमिका गरेको छु जस्तो मलाई लाग्दछ। भरतपुर बजार क्षेत्रमा एउटा तरकारी बजार थियो, लायन्स चोक, जुन मण्डी थियो, जसको सम्झौता समाप्ति थियो। व्यवसायीहरू व्यवसाय गर्ने भन्दा पनि आन्दोलनमा बढी केन्द्रित हुनुपर्ने अवस्था थियो। हामी धरना गर्थ्यौँ, जुलुस गर्थ्यौँ, कहिले झगडा गर्थ्यौँ, तर त्यसको एउटा उचित व्यवस्थापनका लागि हामी सोचिरहेका थिएनौँ। हरेक आन्दोलन हाम्रा समय थपका लागि हुन्थे, तर यसलाई हामीले समय थप होइन, यसको उचित व्यवस्थापन र स्थानान्तरण हुनुपर्छ भन्ने हामीले दृढ मान्यता राख्यौँ, जसका कारण निजी क्षेत्रको एउटा जग्गा पहिचान गर्यो। हाम्रै कार्य समितिका सदस्य प्रशान्त कुमार बियाजी र उहाँको परिवारको जग्गालाई हामीले भाडामा लिएर त्यहाँ काम गर्ने र उहाँहरूले विकास गर्ने काम पनि हामीले गरेका छौँ। मलाई लाग्छ हाम्रो कार्यकालमा एउटा चुनौतीको रूपमा मुगलिन नानघाट सडक खण्ड र त्यो सडक खण्डमा पनि करिब करिब 1000भन्दा बढी घर र त्यहाँ रहेका व्यवसायहरू प्रताडित हुने किसिमको एउटा वातावरणको सिर्जना भयो मेन रोडको सडकको आधारमा, जसको सुरुवात उद्योग बाणिज्य सङ्घको अध्यक्षको हैसियतले हामीले त्यसको संयोजकत्वका साथ पहिलो सुरुवात प्रधानमन्त्रीका ज्ञापन पत्र होस् वा विभिन्न निकायमा पुग्ने काम होस् वा अन्तिममा सडक विभागलाई हामीले पत्र पठाउने काम होस् र यो विषय, यो प्रभाव चाहिँ यसरी यसले दीर्घकालसम्म प्रभाव पर्छ, ठुलो आर्थिक नोक्सानी हुन्छ भन्ने विषयको पहल थालनी र अन्त्यसम्म उद्योग बाणिज्य सङ्घको सधैँ सकारात्मक समन्वयात्मक भूमिका छ, जसले गर्दाखेरि धेरै सङ्ख्यामा व्यवसायहरू विस्थापित हुनबाट र घरधनीहरू, मलाई लाग्छ केही सयका सङ्ख्यामा घरधनीहरू मलाई लाग्छ भूमिविहीन हुने अवस्था पनि पुगेको थियो। त्यसलाई संरक्षण गर्न हाम्रो अत्यन्त ठुलो उपलब्धिमूलक काम हो यो कार्यकालको भन्ने म रुचाउँछु। त्यसका दीर्घकालका विषय, दीर्घकालका असरहरूका बारेमा म जान चाहिनँ। 50 लाखभन्दा ठुलो रकम राहत वितरण गऱ्यौँ र त्यसको कोषको स्थापनाको पहल गऱ्यौँ, जुन 2 लाख रुपियाँको राहत कोष हामीले स्थापना गऱ्यौँ। सङ्घ संस्थाहरूसँगको दायित्व भूमिका व्यवसायको मात्रै हुँदैन। कोही मान्छे शिक्षाको उज्यालो ज्योतिबाट वञ्चित हुन नपरोस्, कोही गरिब भएकै कारणबाट पढ्न पाउनबाट वञ्चित नहोस् भन्ने उद्देश्य मेरो थियो, हाम्रो कार्य समितिको थियो। र अधिभूत रूपमा यो छलफल भइसकेपछि एउटा अक्षय कोषको स्थापना गरौँ र त्यो कोषको निरन्तर वृद्धिका हामी अभियान गरौँ भनेर त्यो हामीले सबैजना साधारण सदस्य, क्षेत्रीय सदस्य, कर्पोरेट सदस्य, इभन हामीले सञ्चारकर्मी, जिल्लाका सबै तह र तबकाका व्यक्तिहरू, निर्वाचित वडा अध्यक्षहरू सबैलाई बोलाएर हामीले बृहत हिसाबले त्यो कार्य गऱ्यौँ। जो जसको उद्देश्य थियो हामीले यो विदेशीका युवालाई केही सङ्ख्यामा भए पनि एक होस् दुई होस् रोक्न सकिन्छ कि भन्ने थियो। 20 जना स्थानीय युवाहरूले त्यो तालिममा सहभागी हुनुभयो र जसमध्ये अहिले 15 जना युवाहरू स्वरोजगारको अवस्थितिमा हुनुहुन्छ, काम गरिरहनु भएको छ। नेपाल सरकारको वाणिज्य तथा आपूर्ति मन्त्रालय निकासी प्रवर्धन कार्यसँग चितवन जिल्लाको कृषि क्षेत्रको प्रवृत्तिहरूको लागि र पिछडिए वर्गका लागि सिपमूलक तालिम तथा स्वरोजगार तयारी गर्ने अभिप्रायले यसै वर्ष हामीले 5वटा कार्यक्रम गर्न सङ्घका प्रथम उपाध्यक्ष चुनाव श्रेष्ठज्यूको नेतृत्वमा एउटा पठाएका थियौँ र उहाँले एउटा सम्झौता हस्ताक्षर गरेर आइसक्नु भएको छ। साथै उक्त कार्यक्रमहरूमध्ये पहिलो कार्यक्रम हामीले गुणस्तरीय महको उत्पादन सम्बन्धी तालिम कार्यक्रम लागि बजेट विनियोजन भइसकेको छ। यो एउटा समन्वयात्मक काम होला, हामीले गरेको काम होला। उक्त कार्यक्रम पश्चात पनि मन्त्रालयले थप कार्यका लागि सम्झौता गर्ने वचनबद्धता दिइसक्नु भएको छ। विकास होस् भन्ने अभिप्रायले गरेका हौँ। हामीले त्यो उद्देश्य हाम्रो रकम बचाउनु वा हामी कमाउनु वा सङ्घका भवन बनाउनु हाम्रो उद्देश्य थिएन। हामीले जुन कर तिर्यौँ र कर तिर्ने वातावरण सिर्जना गऱ्यौँ, त्यस पश्चात पनि सामाजिक उत्तरदायित्वभित्र उद्योग वाणिज्य सङ्घ चितवन रहनुपर्छ। संस्थाको एउटा छवि जुन छ र जिल्लाभित्र उद्योग वाणिज्य सङ्घ चितवनलाई हेर्ने जुन नजर छ त्यो नजर अझ उच्च बनाउनुपर्छ। हामी सामाजिक उत्तरदायित्वमा चुक्न हुँदैन भन्ने मान्यताका स्वरूप मैले अघि उल्लेख गरिसकेँ। उद्योग सङ्घले बनाएको प्रदर्शनी कक्ष उद्योग सङ्घको मात्रै होइन, हामी सम्पूर्ण देशवासीको, जिल्लावासीको, मेरो हो, हजुरहरू सबैजनाको। त्यो चितवन जिल्लामा आइरहँदै गर्दा हामी निहुरिन पर्ने चाहिँ हुँदैन। कुरो भनेको हामीले 2 वर्षको समीक्षा गरेका हौँ। उद्योग सङ्घले होस् अथवा कुनै एउटा सङ्घले होस्, त्यो स्थापना चितवन जिल्लामा भएको छ, हाम्रो निकटमा भएको छ, व्यावसायिक हिसाबले त्यसको लाभ हामीले लिन सक्छौँ। तर लिइरहँदै गर्दा हाम्रो अपनत्वको भावबाट हामी वञ्चित हुन नपरोस् भन्ने अभिप्रायले हामीले यो रकम सहयोग गरेका हौँ। यसमा व्यक्तिगत रूपमा पनि मैले केही सहयोग गरेको छु, यो अलगै कुरा हो। सञ्चारकर्मी मित्र साथीहरूको जिल्लाको मात्रै नभई देश विकासमा पनि अत्यन्त ठुलो योगदान रहन्छ। उहाँहरूलाई हामीले राज्यको चौथो अङ्गका रूपमा परिभाषित गर्छौँ र हामीले निरन्तर यसपटक मात्रै होइन, हरेक गतिविधि गर्दाखेरि हामीले त्यही समन्वयात्मक सहयोग गर्छौँ। हामीसितको व्यवहारका कारणले होस् वा उहाँहरूको पेसाका हिसाबले। र पत्रकार महासङ्घको भवन निर्माणको क्रममा छ, कतिपय अवस्था निर्मित भइसकेका पनि छन्, तर पनि विभिन्न हिसाबले हामीले हरेक वर्ष हरेक चितवन महोत्सव पश्चात सहयोग गर्दै आएका थियौँ। यसपटक पनि हामीले 2 लाख रुपियाँ सहयोग गर्ने निर्णय आयोजक कमिटीबाट सम्पन्न गरिसकेका छौँ। अब अत्यन्त ठुलो समन्वयात्मक भूमिका रहन्छ चितवन महोत्सव सफल बनाउन। जुन हामीले शोभायात्रा गर्छौँ, जुन र्याली गर्छौँ, त्यसमा उहाँहरूको उपस्थिति र त्यो झाँकी अत्यन्त हेर्न लायक हुन्छ र उहाँहरूको भवन चाहिँ हेर्न लायक छैन, साह्रै दयनीय अवस्थामा छ। हामीले त्यो भवन निर्माणका लागि पनि थप केही सहयोग होस् भनेर 1,50,000 दिने निर्णय गरेका छौँ। नेवा पुचः दान मलाई कति कति बेला त जातीय हिसाबले पनि केही आरोपहरू लगाइन्छ, सायद त्यो भएका भए सम्भवतः मैले यो काम गर्ने थिइनँ होला। जुन चितवन महोत्सवभित्रको एउटा अर्को कार्य फुड फेस्टिभल थियो, अत्यन्त सफलतापूर्वक भव्यतापूर्वक उहाँहरूले सम्पन्न गर्नुभयो र त्यो सम्पन्न गरे बापत यहाँ रकममा लेख्न त्रुटि भएछ, हामीले 51,000 नगद सहित सम्मान र कदर पत्र नेवा पुचः नानगढलाई दिने निर्णय गरेका छौँ। नारायणी कला मन्दिरले चितवन महोत्सवको सांस्कृतिक पाटो अत्यन्त भव्यताका साथ र सभ्यताका साथ समेट दिनुहुन्छ। त्यसले गर्दा चितवन महोत्सवमा एउटा थप रौनकको सिर्जना हुन्छ, जुन सांस्कृतिक पाटोका हिसाबमा काम गरेको र समानान्तर हामी लगभग लगभग हाम्रो स्थापना पनि समकालीन हिसाबले स्थापित संस्था हो। त्यो संस्थालाई पनि टेवा गर्नुपर्छ, सम्मान गर्नुपर्छ भन्ने मेरो मान्यता हो। र कसैले पनि आफूलाई अथवा संस्थालाई सम्मान गर्छ भने त्यसलाई सम्मान गर्नु चुक्न हुँदैन भन्ने मान्यताको हिसाबले नारायणी कला मन्दिरलाई पनि 51,000 सहित नगद सहित कदर र सम्मान गर्ने निर्णय गरेका छौँ। वर्दीधारी होला, कोही वर्दी बिनाको होला, र त्यो सामुदायिक सेवा केन्द्रको जुन भूमिका छ, हामीले अघिल्लो महोत्सवबाट पनि 1 लाख रुपियाँ रकम छुट्याएर दिएका थियौँ र यसपटक पनि त्यो सम्पन्न भयो। एउटा कोठाको कमसेकम निर्माणका लागि टेवा पुगोस् भन्ने हिसाबले हामीले थप 1 लाख रुपियाँ सहयोग दिने निर्णय गरेका छौँ। एक व्यापारी एक विद्यार्थी नामक शैक्षिक जुन मैले अघि घोषणा गरेँ, यस कार्यका लागि पनि हामीले 2 लाख रुपियाँ छुट्याएका छौँ। भानुमाविको स्थापना 2025 सालमा उद्योग वाणिज्य सङ्घकै पहलमै भएको भन्ने मैले इतिहास पल्टाउँदा वा मैले मभन्दा अग्रजहरूबाट सुन्न पाएको छु। त्यो विद्यालयमा अहिले त्यहाँ सञ्चालक समितिका अध्यक्षका रूपमा बद्रीप्रसाद अधिकारी आइसकेपछि जुन परिवर्तन भएको छ, चमत्कारिक भन्न चाहन्छु मैले, म उहाँलाई सम्मान गर्न चाहन्छु, हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। त्यो कार्यको थालनी गर्नुभयो। जुन भानुमावि हामी नजिकमा रहेका हरेकले 2 वर्ष अगाडिको भानुमाविको तस्बिर खोज्यौँ भने अहिले त्यो तस्बिर तुलना गर्दाखेरि पाइँदैन। त्यो एउटा भवन निर्माण गर्ने सोच उहाँहरूले राख्नुभएको रहेछ। उद्योग वाणिज्य सङ्घको तर्फबाट सहयोग भन्ने हिसाबले हामीले 2 लाख रुपियाँको सहयोग गर्ने निर्णय गरेका छौँ।
र जिल्लामा विभिन्न दिन दुर्घटनाहरू हुन्छन् र अहिले तीव्र गतिका कारणले दुर्घटना भए भन्ने कुराहरूका जुन सुनवाईमा आएका छन्, त्यसका लागि पनि हामीले ट्राफिक प्रहरीसँग कुन साधनको गति कति हो, कतिसम्म चलाउने भन्ने किसिमको हेर्ने कुनै यन्त्र उपकरण नभएका कारणले स्पिडोमिटर वा राडर गन खरिदका लागि हामीले 2,50,000 दिने निर्णय यो हामीले आयोजक कमिटीबाट गरेका छौँ। भरतपुर महानगरपालिका क्षेत्रभित्र विभिन्न स्थानमा हामीले गत वर्ष पनि हामीले 24 कोठीमा जुन चोकमा रातिको समयमा यहाँले उज्यालो देख्नुहुन्छ, त्यो बत्ती पनि उद्योग बाणिज्य सङ्घकै तर्फबाट हामीले त्यहाँ पहल गरेर हाम्रै लगानीमा राखेका हौँ। धर्म चोकमा अहिले रातको समयमा उज्यालो देख्नुहुन्छ र हाम्रो एउटा स्वर्ण स्तम्भ लीला चोकमा थियो, त्यहाँ पनि अँध्यारो स्थितिमा थियो, त्योलाई पनि हामीले बत्ती बाल्ने काम गरेका छौँ। र यसपटक देवघाट क्षेत्र विकास समिति हामी राजनीतिक सामाजिक मात्रै होइन, धार्मिक भावना र धार्मिक आस्थाका आधारमा पनि अडिएका प्राणी हौँ। यसकारणले देवघाट क्षेत्र विकास समितिमा हामीले 7वटा सोलर लाइटको लागि लाग्ने खर्च दिने निर्णय गरेका छौँ। सुरक्षाका हिसाबले भरतपुर ब्यारेकमा पनि हामीले 4वटा माग भए आए, उहाँहरूले मागे अनुसार दिने निर्णय गरेका छौँ। जोरकुसुम पछिल्लो समय हामीले जुन पर्यटकीय हिसाब होस् वा मर्निङ वाकमा हामी बजारका धेरै व्यवसायी, धेरै सामाजिक व्यक्ति, धेरै मान्छेहरू त्यहाँ जान्छौँ, त्यो ठाउँमा पनि हामीले 3 थान सोलर लाइटको व्यवस्था गर्ने निर्णय गरेका छौँ र हामीले सल्लाह सुझावले नै हामीले त्यसको काम गर्नेछौँ। यसरी सङ्घले लामो समयदेखि उल्लेखित विभिन्न कामहरू गर्यो, हामीले गऱ्यौँ, हाम्रो कार्य समितिले गर्यो। म यो कुनै काम मैले गरेँ भन्न चाहन्न, हामी सबैले गरेका हौँ। यसरी व्यावसायिक बहस र पैरवीको काम निरन्तर गर्दै आइरहेको छ। 2 वर्षको कार्यकाल सम्पन्न हुँदै गर्दा सङ्घमा विगतका दिनहरूमा गरिने नियमित कार्य सम्पादन होस् का क्रियाकलाप बाहेक अन्य ऐतिहासिक उपलब्धि हासिल गर्न सफल भएका छौँ। हामीले सम्भव बनाएका छौँ। सङ्घको गरिमा उचाइ बढाउन वर्तमान कार्य समिति अहिलेसम्मकै सबल र सफल कार्य समितिको रूपमा रहेको छ, जसलाई भावी पिँढी र भावी नेतृत्वले पक्कै अनुभूत गर्नेछ भन्ने मलाई लाग्दछ। किनभने हामीले पछिल्ला पिँढीबाट केही पूर्व अध्यक्षबाट, म सबै पूर्व अध्यक्षलाई त्यसमा बुझ्न चाहन्न, केही पूर्व अध्यक्षहरूबाट जुन अभिव्यक्ति आयो, पूर्वले सम्मान गर्न सक्यो भने भावी आउने नेतृत्वले चाहिँ यो बेलामा भएकै रहेको 72-74को कार्यकाल चाहिँ स्मरण गर्ला भन्ने हिसाबले हाम्रो यो टिमले काम गरेको छ। हामीले 2 वर्षको कार्यावधिका अन्तरालमा सदैव सङ्घका पूर्व अध्यक्षहरू धरोहर हुन्, संस्थाका आस्था हुन् भन्ने आदर्शात्मक मर्मलाई कहिल्यै पनि आत्मसात गर्न बिर्सेनौँ। उहाँहरूको मान सम्मान र सङ्घलाई अप्ठ्यारो परेको बखतमा राय सल्लाह सुझाव माग्न कहिल्यै पछि परेनौँ। यद्यपि हाम्रो कार्यकालको अन्तरालमा आफू संलग्न भइसकेको, परिचय बनाइसकेको केही जिम्मेवार व्यक्तिहरूबाट सङ्घलाई नै आघात पुग्ने किसिमको, सङ्घको मर्मलाई चोट पुर्याउने किसिमको गैर जिम्मेवारीपूर्ण अभिव्यक्ति दिने, आफ्नो व्यक्तिगत रोष प्रकट गर्ने जस्ता असामान्य व्यवहार प्रकट गरेको सुन्नमा जुन आएको छ। मलाई यतिखेर एउटा बाध्यात्मक अनुरोध गर्न मन लाग्छ, अरूलाई दोष दिइरहँदै गर्दा कृपया उहाँहरूले आफ्नो कार्यकालमा सङ्घ तथा व्यावसायिक हितमा गरेका क्रियाकलाप र आफ्नो कार्यकाललाई पनि एकचोटि स्मरण गर्ने हो कि आफ्नो कार्यकाल 2 वर्ष कार्यकालमा के के भयो एकचोटि स्मरण गर्न म उहाँहरूलाई अनुरोध पनि गर्न चाहन्छु। सङ्घले गर्ने कुनै पनि क्रियाकलाप, सङ्घले गर्ने कुनै पनि क्रियाकलाप हामीले समितिबाट सर्वसम्मत निर्णय गराई लागू गर्ने परम्परा बनाइसकेका छौँ। कार्य समितिका मित्र साथीहरू हुनुहुन्छ, मलाई लाग्छ सम्भवतः यो निर्णय पदाधिकारीबाट भएको हो, यही निर्णय पास गर्नुहोस् भनेर मलाई लाग्छ 24औं बैठकसम्म मैले कुनै पनि एउटा निर्णय पनि लिएर गएको छैन होला, छलफल पश्चात नै हामीले त्यो निर्णयहरू पास गर्ने गरेका छौँ। उक्त समय अवधिमा हामीले के गर्यौँ के गरेनौँ, चाहे त्यो कृषि क्षेत्रको होस्, शिक्षा क्षेत्र होस्, चाहे पर्यटन होस्, चाहे सामाजिक होस्, चाहे संस्थागत नै किन नहोस्, हामीले सङ्घको गरिमालाई अप्रत्याशित उचाइमा पुर्याउन सफल भएका छौँ। म यो दाबीका साथ भन्न सक्छु। यसलाई ऐतिहासिक पदावधि भन्न रुचाउँछु, म एक ऐतिहासिक स्वर्णिम कालखण्ड भन्न रुचाउँछु मेरो र हाम्रो कार्यकाललाई। मलाई लाग्छ असल नेतृत्व त्यो हो जसले आफू पश्चात पनि सङ्घलाई जिम्मा लगाउने नेतृत्व जन्माउन सकोस्, भरोसा गर्न सकोस् र निवर्तमान हुँदै गर्दा लागेको अध्यक्षको काम, कर्तव्य, अधिकार र दायित्व पनि हो कि उसले सर्वसम्मत रूपमा उत्तराधिकारीको चयन गरोस्, नेतृत्व हस्तान्तरण गरोस्। वर्तमान नेतृत्व त्यही गरेको छ जुन असल नेतृत्वले गर्दछ, दायित्व सम्झने गर्दछ, संस्थाप्रति वफादार रहने गर्दछ। यसै सन्दर्भमा 51औं आसन्न वार्षिक साधारण सभा तथा अधिवेशनमा प्रस्तुत उम्मेदवारीका सम्बन्धमा मैले केही यथार्थता उल्लेख गर्न चाहन्छु। वर्तमान कार्य समितिले आफूलाई पुनः कार्य समितिको अध्यक्षको रूपमा आफूलाई पुनः नेतृत्वमा नदोहोऱ्याउने धारणा भइसकेपछि हामीले विधि बहुमत नेतृत्वको रोल क्रममा आएका वरिष्ठ उपाध्यक्ष राजु श्रेष्ठलाई प्रस्ताव राखेकै हो।
राखिएकै हो र उहाँले स्वीकार गर्नुभयो, प्रतिबद्धता गर्नुभयो। तर हामीले यस्ता किसिमका पद्धति हिसाबले समितिका साथीहरूसँग सर्वसम्मत सहमतिका आधारमा वरिष्ठ उपाध्यक्ष राजु श्रेष्ठलाई पेश गरेका हौँ। कहीँ कतै हामीले आधिकारिक भनेर उल्लेख गरेका छैनौँ र कसैलाई त्यो भ्रम छ राजु श्रेष्ठ उद्योग बाणिज्य संघ चितवनको अध्यक्ष हो आधिकारिक भन्ने भ्रम छ भने त्यो भ्रम चाहिँ होइन। मैले यहाँ दाबीका साथ भन्न सक्छु, मैले कहीँ पनि कतै त्यो शब्दमा वा लिपिमा राजु श्रेष्ठ आधिकारिक उम्मेद्वार भनेर भनेको पनि छैन। र सहमति हिसाबमा जाने विषयमा उहाँले आफ्नो उम्मेदवारी फिर्ता गर्ने वा नदिने वचनबद्धता व्यक्त गरिसक्नु भएको छ। यसै विषयलाई लिएर एकबद्धता भएको हाम्रो कार्य समितिलाई विभाजित गर्ने हिसाबले आधिकारिक उम्मेद्वार हो अर्थात् भए नभएका जस्ता अनावश्यक विषय र वस्तुहरूलाई समेटेर गरिएका टीका टिप्पणीहरूप्रति म ध्यान आकर्षण गर्न चाहन्छु र आधिकारिक उम्मेद्वार होइन यो कुरो म स्पष्ट गर्न चाहन्छु। तर हामीले एउटा सहमति अभ्यास जसमा हामी लिपिमा लेख्ने गर्दैनौँ, यसभन्दा अगाडि पनि हामी त्यही हिसाबले गर्छौँ, कमसेकम कार्य समितिबाट एक ढिक्का हिसाबले। र हामीसित 3334 जना अधिकार प्राप्त व्यक्ति मध्ये हर कोही कार्य समितिमा हुनको लागि योग्य हुनुहुन्छ र एकचोटि कार्यकाल कार्य समितिमा सदस्य बिताइसकेका हरेक साथी अध्यक्षको लागि योग्य हुनुहुन्छ। तिनका लागि हामी बन्देज गर्न सक्दैनौँ। तर त्यो नैतिक हिसाबले कार्य समितिभित्रैबाट दुईजना उम्मेदवारी दिँदै गर्दा राम्रो हुँदैन भन्ने हिसाबले हामीले त्यो अभ्यास गरेका हौँ। यो अभ्यास यसभन्दा पहिला पनि हुन्थे, म यो कुरो पनि स्मरण गर्न चाहन्छु। सङ्घका साथै सङ्घको आसन्न साधारण सभा तथा कार्य समितिसँग निर्वाचनसँग जोडिएका प्रसङ्ग हुन् वा सङ्घसँग सम्बन्धित कुनै पनि विषय किन नहुन्, यसरी संस्थाका जिम्मेवार व्यक्तिहरूबाट दिने अभिव्यक्ति र प्रस्तुतिप्रति हाम्रो कार्य समितिको घोर आपत्ति रहेको म जनाउन चाहन्छु। जसबाट यस किसिमका अभिव्यक्ति आएका छन्, आगामी दिनमा यस किसिमका अभिव्यक्ति नदिई कमसेकम संस्थाप्रति केही मर्यादित उत्तरदायित्व सहित केही हदसम्म भए पनि नबिर्सिने जनाउन म यसै कार्यक्रम मार्फत अनुरोध गर्न चाहन्छु। माथि उल्लेखित क्रियाकलाप तथा यस समितिले आफ्नो कार्यकालमा सम्भव गरेका र कार्य समितिले आफ्नो संस्थागत उत्तरदायित्व अन्तर्गत रही गरेका हरेक क्षेत्रमा नियमसङ्गत तरिकाले विधानत कार्य सम्पन्न गरेको छ। यस 2 वर्षको समय अन्तरालमा हामीले जे गर्यौँ सबै सर्वसम्मत हिसाबले विधिवत हिसाबले नै गरेका छौँ, आपसी समझदारीले नै गरेका छौँ। समयावधिका हिसाबमा भएका समय अवधिमा भएका हिसाब आर्थिक हिसाब किताब हुन् वा सम्पूर्ण चिजहरू चुस्त दुरुस्त राखेका छौँ। हामीले अन्तमा यो हाम्रो 2 वर्ष कार्यकाल सफल, ऐतिहासिक र स्वर्णिम बनाउन भूमिका निर्वाह गर्नुहुने पूर्व अध्यक्षज्यूहरू, मेरा वर्तमान कार्य समितिका पदाधिकारी मित्र साथीहरू, कार्य समितिका सदस्य साथीहरू, वस्तुगत सङ्घका अध्यक्षज्यूहरू, प्रतिनिधिज्यूहरू, विभिन्न उपसमितिका संयोजकज्यूहरू, सचिवालयका कर्मचारीहरू, स्थानीय प्रशासन, स्थानीय निकाय, सुरक्षा निकाय र विभिन्न सञ्चार माध्यम र सञ्चार संस्थाहरू र सम्पूर्ण सञ्चारकर्मी मित्र साथीहरूमा सदैव आभार व्यक्त गर्न चाहन्छु र आगामी साधारण सभा अधिवेशन सफल रूपमा सम्पन्न गर्न पनि यहाँहरूको महत्त्वपूर्ण भूमिका रहनेछ भन्ने विश्वास लिन चाहन्छु। पत्र अनुसार यहाँहरूले हेर्न सक्नुहुन्छ, सोध्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। आर्थिक हिसाबले हाम्रो उपस्थिति हिजोको दिनभन्दा दरिलो छ, संस्थागत हिसाबले उपस्थिति दरिलो छ, सामाजिक हिसाबले उम्मेदवारी उपस्थिति हाम्रो संस्थागत उपस्थिति दरिलो छ। हामी कहाँ कहाँ चुक्यौँ, म यो कुरो प्रश्न गर्न चाहन्छु। जो जिम्मेवार व्यक्तिहरूले यस्ता लान्छना लगाइरहनु भएको छ र मलाई लाग्छ यो लान्छनाका बिचमा सम्भवतः यी जति निर्णयहरू गराएँ मैले कार्य समितिबाटै गराएँ, म कसैको दैलामा गइनँ। सायद यो मेरो दोष हुनसक्छ, मेरो गल्ती हुनसक्छ। म यो संस्कारबाट विकसित भएर आएको परिवारको सन्तान होइन, यस कारणले पनि म यो संस्कारभित्र पर्न सकिनँ होला, त्यस कारणले उहाँहरूको रोष होला र यसप्रति मलाई कुनै भनाइ वा कुनै अन्य विषयतिर म जान चाहन्न। त्यस कारणले कुनै प्रश्न भए यहाँहरूले हाम्रो कार्य समितिले गर्न नसकेका र गर्नुपर्ने आगामी दिनमा गर्नुपर्ने कुनै भूमिका भए म त्यो निवर्तमान अध्यक्षको हैसियतमा रहँदै गर्दा पनि म त्यो समन्वयात्मक भूमिकामा जिम्मेवार निवर्तमान अध्यक्षको भूमिकामा उभिनका लागि मलाई कुनै पक्ष, अहिले हामी निर्वाचनमा दुई पक्ष विभक्त देख्छौँ, मलाई दुई पक्षमध्ये कुनै पक्ष आउनुसित मलाई साह्रै उत्साह वा कुनै पक्ष आउँदा निराश हुन्छ जस्तो मलाई लाग्दैन। संस्था एउटा अविच्छिन्न रूपमा एउटा उत्तराधिकारी संस्था हो, यसमा अध्यक्षको कुर्सी खाली रहनु हुँदैन र पदाधिकारी कार्य समिति खाली रहनु हुँदैन। व्यक्ति र विषयहरू फरक फरक समयमा फरक फरक व्यक्ति फरक फरक विषयको उपस्थिति हुन सक्छ। यसमा मलाई त्यति धेरै घोर आपत्ति अथवा घोर समर्थन छ जस्तो मलाई लाग्दैन। तथापि ती कुराहरू म यहाँहरू समक्ष स्पष्ट गर्नका लागि यो कार्यक्रमको आयोजना गरिएको हो। यहाँहरूको उपस्थितिका लागि र कार्य समितिका सम्पूर्ण साथीहरू, पूर्व अध्यक्षज्यूहरूको उपस्थितिका लागि र कसैलाई भ्रम छ यो उपस्थिति यो भेला कसैको उम्मेदवारी घोषणा गर्नका लागि हो भने यो सदा सर्वदा होइन। यो कुरो पनि यहाँहरूले बुझ्नुहोला र यहाँहरूलाई दिएको कागज अथवा हामीले 2 वर्षमा यहाँहरूले पठाएको जिम्मेवारी बोध गर्न कहाँनिर चुक्यौँ, कहाँनिर सच्चिनु छ र जे जति राम्रा कामहरू भए यो कामको श्रेय मैले सम्पूर्ण कार्य समिति, पूर्व अध्यक्ष र हामीलाई सहयोग गर्ने सबैलाई दिन चाहन्छु। र जे त्रुटि भए, जे गल्ती भए त्यो नेतृत्वको हिसाबले, जिम्मेवार पदमा बसेका हिसाबले ती गल्तीहरू म स्वीकार्न चाहन्छु। ती गल्तीबाट हुने त्रुटिका म दोषी हुँ र त्यस्ता गल्ती सम्भवतः भएका छन् जस्तो लाग्दैन, तथापि भएका रहेछन् भने यहाँहरूले भनिदिनु होला। त्यसका लागि भुल सुधार गर्नका लागि पनि म तयार छु। र मेरो 2 वर्ष कार्यकालमा म सबैजनासित समन्वयात्मक हिसाबले समान व्यवहार, समभावमै व्यवहार गर्थेँ होला जस्तो मलाई लाग्छ। यो यहाँहरूले अनुभूत गरेको कुरा हो। त्यस कारणले म पुनः यहाँहरूलाई केही जिज्ञासाहरू भए यहाँहरूले राखिदिनु हुनेछ र म त्यसको जवाब दिनेछु र त्यही सँगसँगै कार्यक्रम समाप्तितर्फ पनि लाग्नेछौँ। म साथीहरूलाई, सञ्चारकर्मी मित्र साथीहरूलाई, व्यवसायी उद्यमी साथीहरूलाई कसैलाई कुनै विषयमा जिज्ञासा छ भन्ने लाग्छ भने हामीले सम्पूर्ण कागजहरू, आर्थिक अवस्थितिका हिसाब होस् वा सबै चिज दिएका छौँ, त्यो म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। साथीहरूलाई दुर्गा दाई।
पूजाको कार्य समितिको सदस्य, मेरो नाम शेखर कुमार श्रेष्ठ। अध्यक्षज्यूले अघि भर्खर भन्नुभयो, अध्यक्ष हेलो समिति यो एकदम सक्षम कार्य समितिले न्यापुज नारायणघाटको जुन तपाईँले 73 सालमा चाहिँ फुड फेस्टिभलको आयोजना एकदम भव्य र सफलताका साथ सम्पन्न गर्नुभएको थियो र त्यसमा धन्यवाद पनि दिनुभएको थियो। तर योभन्दा अगाडिका के अरे चितवन महोत्सव फेस्टिभलमा फुड फेस्टिभल आयोजना गर्दाखेरि त्यति बेला कार्य समितिको सदस्यले चाहिँ 1 लाख रुपियाँ त्यो फुड फेस्टिभल सञ्चालन गर्नको लागि यहाँबाट दिने गरेको थियो। तर यो तपाईँको कार्यकालमा चाहिँ 51,000 पनि अहिले भन्नुभयो, तर अहिले लास्टमा आएर चुनावको मुखको बेलामा आएर हामीले गरेको आज 2 वर्ष अगाडि नै 73 सालको फुड फेस्टिभलको पैसा अहिलेसम्म हामीले पाएको छैनौँ। अहिले चुनावको मुखमा आएर तपाईँले चाहिँ हामीले 51,000 त्यही पनि दिने तपाईँले उद्घोष गर्नुभएको रहेछ। यो चुनावको मुखमा आएर तपाईँले गरेको के सही होला र यो तपाईँलाई प्रश्न।
उद्योग बाणिज्य सङ्घ अब जिम्मेवारी भनेर भन्नुभयो तपाईँले, यो कार्य समितिले चाहिँ एउटा डिजास्टरै ल्यायो भनेपछि यो चाहिँ राम्रो काम गरेन भन्नुभएको थियो। अहिले चाहिँ यो चाहिँ कार्य समिति अहिलेसम्मकै सफल र सबल भन्ने तपाईँहरूको दाबी रहेछ। यो हामी अचम्मित छौँ होइन, यो उद्योग वाणिज्य सङ्घभित्र गडबड रहेछ भन्ने कुरोलाई हामीले नोट गरेका छौँ। अब बुझ्दै जाने एउटा प्रक्रिया होला। र मेरो जिज्ञासा भन्दा पनि मलाई लागेको कुराकानी के हो भनेपछि जस्तै उद्योग वाणिज्य सङ्घ चितवन भनेको पुरानो संस्था, अब यो दायरा पनि फराकिलो बनाउँदै लगेको छ, त्यति 100 समथिङ चाहिँ यसका सदस्यहरू छन्, पुरै चितवनै कार्यक्षेत्र छ। तर जस्तो चितवनको आर्थिक विषयहरू, पूर्वाधारका विषयहरूमा यसले नेतृत्व लिन चाहिँ किन नसकेको होला? जस्तो तपाईँले 2 वर्ष कार्यकालको विवरणहरू सुनाइरहँदा चितवन नारायणघाटको बजार क्षेत्रको एउटा चाहिँ जुन बाटोको सन्दर्भमा कुराहरू ल्याउनु भयो त्यो आफ्नो ठाउँमा ठिकै होला, यद्यपि यो चाहिँ यसको जस लिनेहरूको चाहिँ होडबाजी नै छ अहिलेसम्म। तर यत्रो चितवनको चाहिँ समग्र पक्षसँग जोडिएको मुगलिङ नारायण सडक खण्डको बारेमा फर्मली तपाईँको वक्तव्य बाहेक त्यो क्रियात्मकता चाहिँ कतै देखिएन। यसलाई चाहिँ चाँडै बनाउनुपर्छ भनेर विभिन्न पक्षहरू लागे। नारायणघाट उद्योग यो चितवन उद्योग वाणिज्य सङ्घको चाहिँ पनि दबाबमूलक क्रियात्मक अभियान, यो अभियान किन आएन, जबकि हामी चाहिँ यो नारायणघाटको बाटोको विषयलाई लिएर प्रधानमन्त्री कार्यालयसम्म पनि पुगेका छौँ भने त्यो सन्दर्भमा किन एउटा आएन? त्यसपछि गएर किन यो सम्भव भएको छैन, किन हामी चाहिँ यस्ता चाहिँ मुख्य विषयहरूमा अलिक पछाडि परेका हौँ? त्यसपछि गएर अहिले आयो प्रदर्शनी केन्द्र र औद्योगिक क्षेत्रको चाहिँ जुन कुरा आयो त्यसमा पनि हाम्रो चाहिँ नेतृत्वदायी भूमिका देखिएन। यहाँ चाहिँ यो पहल र जस लिने संस्थाहरू अरू नै देखिए, चितवन उद्योग वाणिज्य सङ्घ चाहिँ पछाडि पछाडि भयो। एकदम यो उद्योग वाणिज्य सङ्घ राम्रो र सबल हुँदै गइरहेको भने यो त सामान्य एउटा उदाहरणहरू होला। र जिल्लाको समग्र आर्थिक गतिविधि र पूर्वाधारलाई असर गर्ने यस्ता ठुला विषयहरूमा चाहिँ सङ्घ चाहिँ किन अग्रपन्थीमा आउँदैन, जबकि यो चाहिँ ठुलो स्वरूपको एउटा संस्था भइसकेको छ। यिनै जिज्ञासाहरू मेरो रहे, अरू भन्दै गरौँ।
जे जस्ता कुराहरू प्रस्तुत गर्नुभयो त्यो अत्यन्तै प्रशंसा गर्न चाहन्छु। तर मलाई आश्चर्य के लाग्यो भने ठिक छ, चुनावी माहौल छ, चुनावी अधिवेशन छ, तर पूर्व अध्यक्षज्यूहरूले मिडियाबाट जुन किसिमले गैर जिम्मेवारपूर्वक भन्छु म, गैर जिम्मेवारपूर्वक रूपमा उहाँहरू जसरी प्रस्तुत हुनुभयो त्यो संस्थाको लागि दुःखदायी कुरा हो। उद्योग बाणिज्य सङ्घमा आज राजन गौतम छ, भोलि रामबहादुर आउला, हरिबहादुर आउला, संस्थाको नेतृत्व नयाँ नेतृत्वमा बिस्तारै हस्तान्तरण हुँदै जान्छ। तर सरस्वती 2 वर्षको कार्यकाललाई यो अहिले ब्ल्याक एन्ड व्हाइट रूपमा जसरी उहाँले प्रस्तुत गर्नुभयो, चाहे उद्योगिक व्यवसायको हक हितका लागि होस्, चाहे सामाजिक क्षेत्रमा होस्, ठुला ठुला उपलब्धिहरू गरेका छन्। एउटा पत्रकार महोदयले भन्नुभयो नारायण बजारको इस्युमा सबैले जस दिन खोजे, जस जसले सुकै दिन खोजेको भए पनि कसले गरेको हो त? नारायण बजारको तपाईँको चाहिँ यो राजमार्गमा पर्नु भएन भनेर आवाज उठिसकेपछि कसको नेतृत्वमा यो नारायण बजारलाई त्यो राजमार्गबाट एक्सक्लुड गर्ने, यो पुरानो टाउन हो, यहाँ हजारौँ मान्छे घरविहीन हुने अवस्था छ, यसको नेतृत्व कसले लिने भनेर सामाजिक रूपमा छलफल भएर उद्योग बाणिज्य सङ्घले जिम्मा लिएको हो। र पत्रकार बन्धुलाई म स्मरण गराउन चाहन्छु र राजन गौतमकै संयोजकत्वमा नारायण बजारको विषयलाई नेतृत्व गर्यो र अन्तिममा गएर तपाईँको शेरबहादुर प्रधानमन्त्री कार्यकालमा रहेको, चाहे त्यसलाई चुनावी रणनीति भन्नुहोस्, जेसुकै भन्नुहोस्, एउटा सकारात्मक निर्णय भएको छ। त्यसलाई समेत हामी छाती ठुलो गरेर स्वागत गर्न सक्दैनौँ भने त्योभन्दा ठुलो दुःखदायी कुरा चाहिँ केही पनि हुन सक्दैन। हजारौँ मान्छे घरविहीन हुनबाट बचेको छ। राम्रो काम आज शेरबहादुरले गर्छ, शेरबहादुर धन्यवादको पात्र हुन्छ, भोलि केपी ओलीजी आउनु होला, उहाँले राम्रो काम गर्नु उहाँ धन्यवादको पात्र हुनुहुन्छ। कमसेकम धन्यवाद दिन कन्जुसाइ त नगरौँ न। सामाजिक संस्थाको रूपमा जुन संस्थाको नेतृत्वमा, उद्योग वाणिज्य सङ्घको नेतृत्वमा राजन गौतम हुँदै गर्दा केही शङ्का उपशङ्काका कुराहरू निस्केका हुन्। राजन गौतमको घरै छैन नारायण बजारमा, उहाँलाई संयोजक राख्नुहुन्छ र भन्ने खालका प्रश्नहरू उठेका हुन्। मैले भने त्यो बैठकमा कि यदि उद्योग बाणिज्य सङ्घको नेतृत्वमा गर्ने हो भने उद्योग बाणिज्य सङ्घको कुर्सी हेर्ने हो, को छ त्यो कुर्सीमा अध्यक्ष, त्यसको अध्यक्षकोलाई यदि हामीले शङ्का उपशङ्काको दृष्टिले हेर्न थाल्छौँ भने उद्योग बाणिज्य सङ्घ छोडेर पनि हामीले बाहिर कुनै पनि किसिमको दबावमूलक तर्क समिति बनाउन सक्छौँ। के त्यो हामी गर्न सक्ने अवस्थामा हामी छौँ? के हामीले त्यो संस्थागत रूपमा जसरी उद्योग बाणिज्य सङ्घ जस्तो एउटा ठुलो उचाइ भएको संस्थाको नेतृत्वमा जाँदा यो कुरा सम्भव हुन्छ? के हामीले बाहिर बनाएका दबावमूलक समितिबाट त्यो सम्भव छ भनेपछि जिम्मा लगाएको उद्योग बाणिज्य सङ्घले यो टुङ्गोमा पुर्याएको कुरामा हामीले ठुलो छाती गरेर उहाँहरूलाई धन्यवाद दिने किन कन्जुसाइ गरिरहेका छौँ? त्यसले गर्दा अब हेर्नुहोस्, ठिक छ, यो everything is fair in love and war भनेर भन्छ, या इलेक्सनमा त्यो कुरा लागू होला, तर त्यो कुरा हामी जस्ता उद्योग बाणिज्य सङ्घमा महत्त्वपूर्ण पदै नलिएको मान्छेले हामीले बरु अलिकति गैर जिम्मेवार भएर प्रस्तुत भए पनि ए चुनावी रणनीति, चुनावमा अनेक नाटकहरू गर्छन् गरे भनेर भन्न मिल्छ। तर पूर्व अध्यक्ष भएर, सङ्घकै पूर्व अध्यक्ष भएर लाजमर्दो तपाईँको सङ्घलाई नै डिजास्टर प्रकोप, एउटा ठुलो बाढी पहिरोले आउने किसिमको प्रकोप पैदा गराउने काम राजन गौतमको पालामा भयो भन्दा ठुलो ठुलो राजन गौतमका दायाँ बायाँ भएका पदाधिकारीज्यूहरू, ठिक छ, उहाँ आज चुनावी रणनीतिमा तपाईँको चाहिँ मैदानमा उभिँदै गर्दा आज अर्को किताबमा उभिनुभयो होला, अर्को किताबमा चुनाव लड्दै गर्नुभएको होला, तर कमसेकम राजन गौतमको कार्यशैलीलाई औँला ठहराउँदा त्यसको नैतिक जिम्मेवार मैले पनि लिनुपर्छ भन्ने सम्पूर्ण यी माथि ग्यासमा बस्नुभएका कार्यकर्ता साथीहरू किन त अलिकति यदि गलत हो भने गलत हो भन्न सक्नु पऱ्यो, सही हो भने सही भन्न सक्नु पऱ्यो।
हुनुहुन्छ त्यहाँ? नानी त्यहाँ जान भन्ने दिन त उर्कन एकचोटि। टाइम भइसक्यो
तपाईँको एउटा महत्त्वपूर्ण कुरा म ब्यासमा रहनुभएका पदाधिकारीहरूलाई पनि सोध्न चाहन्छु, उहाँहरूले राजन गौतमलाई के तपाईँको चाहिँ लगायो भन्दाखेरि औपचारिक तपाईँको अथोराइज क्यान्डिडेट भनिदिने, राजु श्रेष्ठलाई आधिकारिक उम्मेदवार हो भनेर भनिदिने भन्ने खालका कुराहरू मिडियामा आयो।
11:30मा हो त। मलाई टाइम लाग्छ, तपाईँ गइदिइहाल्नु न यार। छिटो।
पनि अचम्म माने, राजन गौतम जस्तो बुद्धिजीवी बुद्धिमान मान्छेले कसरी यस्तो चाहिँ त्यो अथोराइज क्यान्डिडेट या तपाईँको चाहिँ आधिकारिक उम्मेदवार भनेर भने गल्ती गरेछ भनेर म पनि अचम्म माने। तर आज स्पष्ट भयो, त्यही कुरा स्पष्ट हुनको लागि म पनि आएको। म एउटा उद्योग व्यवसायी उद्योग बाणिज्य सङ्घको मेरो नाता भन्दाखेरि म पूर्व सदस्य मात्र हो, उहाँहरू जस्ता पूर्व अध्यक्षको कुनै पनि के अरे ऊ चाहिँ मेरो पृष्ठभूमि छैन, तर जिम्मेवार हुनुपर्छ। एउटा उद्योग बाणिज्य सङ्घको सामान्य हिजो म पूर्व सदस्य नहुँदाको बावजुद पनि एउटा साधारण सदस्यको हैसियतले पनि मेरो जिम्मेवारी त्यति नै रहनुपर्छ र जिम्मेवारपूर्वक बोल्नुपर्छ। तर तपाईँको अचम्म के छ भन्दाखेरि आधिकारिक उम्मेदवार भनेकै भनेर अहिले राजन गौतमले बोल्दै गर्दा स्पष्ट के भयो भन्दाखेरि समितिभित्रबाट को को इच्छुक हुनुहुन्छ त भनेर उहाँले फ्लोरिङ गर्दा विष्णु पौडेल लगायत उहाँ दुईजनाको नाउँ आइसकेपछि पछि एक्सर्साइज गरेर सर्वसम्मत रूपमा आधिकारिक होइन सर्वसम्मत रूपमा प्रस्तुत गरेको उम्मेदवारीको विषयमा अचम्म के लाग्यो भने त्यसपछि दुईजना उपाध्यक्षको स्टेटमेन्ट आयो, जुन नारायण श्रेष्ठ र सुमन श्रेष्ठ, उहाँहरूबाट हस्ताक्षरित चिज अब अहिले फेसबुक भएको कारणले प्रत्यक्ष पढ्ने मौका पनि सो अवसर पनि पाएँ।
उहाँ दुईजनाले प्रश्न लेख्नुभयो, कार्य समितिमा यस्तो खालका आधिकारिक उम्मेदवार भनेर गरेका अनर्गल प्रचारप्रति मतदाताहरू भ्रममा नपर्नु हुन सूचित गर्नुहोस् भनेर उहाँ दुईजनाबाट हस्ताक्षरित पत्र आयो। उहाँहरूले पनि जवाफ दिनुपर्छ अहिले माथि ब्यासमा बसेर। त्यसले गर्दा साथीहरू, चुनाव लड्ने हो, स्वस्थ प्रतिस्पर्धाको लागि आउनुहोस् न। बिचरा त्यो पूर्व अध्यक्षज्यूहरू, उहाँहरूलाई अधिकार छ, उहाँहरूले कुन किताबलाई सहयोग गर्ने उहाँहरूको पनि व्यक्तिगत अधिकारको कुरा छ, तर गलत किसिमले, गैर जिम्मेवार किसिमले प्रस्तुत हुन उहाँहरूलाई पनि अधिकार छैन। र अर्को कुरा, उहाँहरूले पटक पटक अचम्म लाग्यो मलाई, पूर्व अध्यक्षहरूलाई सम्मान गरेन, पूर्व अध्यक्षहरूलाई सोधेन। तर देख्छु कतिपय यो स्टेटमेन्टमा पनि आएका छन्, पूर्व अध्यक्षहरूलाई कसरी सम्मान गरिएको छ, पूर्व अध्यक्षज्यूहरूलाई कसरी कन्सल्ट गरिएको छ। तर 2 वर्ष अगाडिको चुनावको विषयलाई लिएर चुनाव जितिसकेपछि भोलिपल्ट हातेमालो गरेर हिँड्यो बाबा, यी साथीहरूसँग अङ्कमाल गरेर हिँड्यो। चुनावसम्मको एउटा चुनावी प्रतिस्पर्धा हो त। चुनाव प्रतिस्पर्धाले अलिकति व्यक्तिगत कटुता होला, तर त्यो व्यक्तिगत कटुतालाई एकातिर थन्काएर औद्योगिक तथा व्यवसायको बलियो हितको लागि अगाडि जानुपर्छ भन्ने कुरामा त दुई मत छैन। तर तपाईँको चाहिँ पूर्व अध्यक्षलाई सम्मान गरेन। अनि सचिवालयको कुरा आयो, अत्यन्तै सक्षम सचिवालय भएको, उचाइ भएको उद्योग वाणिज्य सङ्घको सचिवालयका एक्जिक्युटिभ डाइरेक्टर लगायतका प्रोग्राम अफिसरहरूलाई चाहिँ निकाल्ने दुर्भाग्य काम गर्यो भनेर आरोप लगाएको छ राजन गौतममाथि। म राजन गौतमज्यूलाई यी सम्पूर्ण उद्योग व्यवसायको समक्ष उहाँहरूलाई म प्रश्न गर्न चाहन्छु, सचिवालय कतिको सक्षम थियो, सचिवालय कति सक्षम छ त हामीले पनि देखेका छौँ। हामी यहाँ दिनदिनै आउनुपर्ने जरुरी छैन नि। तपाईँको त्यो उद्योग वाणिज्य सङ्घको मोबाइलमै सरर उद्योग वाणिज्य सङ्घको साइट कस्तो छ त वेबसाइट भनेर सरस्वती वेबसाइट हेर्दा देखिन्छ। त्यो वेबसाइटमा कि एउटा कार्यकारी अधिकृत भएर काम गरेको मान्छेको इनपुट के छ, जाबो एउटा वेबसाइटमा तपाईँको कार्यकारी अधिकृत भएर एक्जिक्युटिभ डाइरेक्टर भएर यत्रो पुरानो उद्योग वाणिज्य सङ्घको लाज मर्दो खालको चाहिँ त्यो वेबसाइट पेज रहनुले देखाउँछ त्यसको चाहिँ एक्जिक्युटिभ डाइरेक्टरको रोल, सक्षमता, उहाँको कार्यकुशलता कति थियो भन्ने कुरा हामीले पनि देखेका छौँ। त्यसले गर्दा म तपाईँहरूलाई एउटा कुरा अझै स्पष्ट के पार्न चाहन्छु भने राजन गौतमजीलाई 2 वर्ष अगाडि जिताउँदै गर्दा तपाईँले सचिवालयमा तत्काल हस्तक्षेप गरेर सक्षमभन्दा सक्षम एक्जिक्युटिभ डाइरेक्टर ल्याउनुपर्छ भनेर भन्ने व्यक्ति मै छु सुभाष प्रधान। तर उहाँले त्यो फोहोरहरूलाई झाडु मार्न खोज्दा कता कताबाट उहाँको हात समातेको छ, त्यो म सबैको अगाडि म यहाँ भन्न चाहन्न। होइन भने उहाँहरूको इज्जत जान्छ, उहाँ पूर्व अध्यक्षज्यूहरूको इज्जत जान्छ। त्यसले गर्दा उहाँहरूको इज्जत फाल्न चाहन्न, किनभने उहाँहरूलाई पनि हामीले इज्जत गर्नुपर्छ, सम्मान गर्नुपर्छ। त्यसले गर्दा हिजो असक्षम सचिवालय, म भन्छु दुःख नमान्नु होला, असक्षम सचिवालयलाई झाडु मार्न खोजेको राजन गौतम हो। अन्तिम घडीमा कुनै न कुनै कारणबाट झाडु मार्नु भएको छ, सही काम गर्नुभएको छ। र अब अन्तिम प्रश्न, राजन गौतमजीले औँला उठाइसक्नुभयो, हेर्न नपर्नुहोस् भनेर एउटा अन्तिम प्रश्न, उहाँमाथि के आरोप लागेको छ भन्दाखेरि के त यत्रो उचाइको उद्योग वाणिज्य सङ्घले उहाँको 2 वर्षको कार्यकालमा औद्योगिक व्यवसायको क्षमता अभिवृद्धि गर्ने खालका के कस्ता कामहरू गर्नुभयो त? क्षमता अभिवृद्धि नै गर्न नसक्ने खालको मान्छेले के सङ्घ चलाउने भन्ने खालका प्रश्नहरू रहेका छन्। त्यसको उत्तर चाहिँ हामी तपाईँको मुखबाट सुन्न चाहन्छौँ। धन्यवाद।
दिपेन्द्रजी,
नमस्कार, म दिपेन्द्र अधिकारी, पत्रकार। तर अहिले आएर प्रगति समीक्षा हेर्दा त उही दुई चारवटा संस्थालाई पैसा बाँड्ने, केही गोष्ठी गर्ने बाहेक अरू त्यस्तो चमत्कार केही पनि देखिएन। हामी चितवनवासी भइसकेपछि हामी चाहन्थ्यौँ चितवनलाई देशकै एउटा, अब अहिलेको सन्दर्भमा भन्नुपर्दाखेरि अब 78औँ जिल्ला बनाउनुपर्छ भन्ने नै थियो। तर नारामा मात्रै 78औँ जिल्ला भन्ने, आर्थिक, सामाजिक, सांस्कृतिक कुनै पनि हिसाबले 78औँ हुने कुनै पनि पूर्वाधार नबनाउने। उद्योग वाणिज्य सङ्घ एउटा निजी संस्था हो जो सरकारसँग टाइअप गरेर अघि बढ्न सक्छ। प्रचण्डलाई एयरपोर्ट झर्ने बित्तिकै यहाँ ल्याउन सक्ने, शेरबहादुरलाई ल्याउन सक्ने, केपी ओलीसँग डाइरेक्ट कुरा गर्न सक्ने, तर चितवन बनाउन नसक्ने यस्तो उद्योग वाणिज्य सङ्घको चाहिँ जुन गतिविधि छ त्यसले त अब जुन ब्रेक थ्रु हामी राजन गौतमबाट चाहन्थ्यौँ त्यो हुन सकेन। र आगामी नेतृत्व पनि उही फेरि यस्तै सामान्य गोष्ठी गर्ने र दुई चारवटा संस्थालाई पैसा बाँडेर धन्यवाद दिने मात्रै हुन्छ कि देशले आँटेको दुई चार वर्षभित्रको मिलेनियम गोल र सस्टेनेबल डेभलपमेन्ट जस्ता इकोनोमिक्स पर्सपेक्टिभमा कुनै खास योगदान रहन्छ। धन्यवाद।
जान चाहन्थिनँ त्यो विषयमा गइयो, चितवन महोत्सव सम्पन्न गरियो। आयोजक कमिटीको 3टा सदस्य हामी उद्योग वाणिज्य संघ चितवन, भरतपुर महानगरपालिका र जिल्ला विकास समिति हुन्थ्यो। त्यसपछि हामी बैठक बस्यौँ, आयोजक कमिटीको माइनोट हरायो। 18 बैठकमा भेटियो, जसका निर्णय गर्न हामी ढिलो भयौँ। त्यसको जिम्मेवार हाम्रो कार्यकारी अधिकृत रसिक प्रधानजी हुनुहुन्छ, म यो दाबीको साथ भन्न सक्छु। भेटिँदै गर्दाखेरि त्यसपछि पनि मैले प्रश्न गरेँ, कहाँ भेटियो? मेरो ड्रयरमा भेटियो।
सीसीटीभी छ हामी कहाँ सबै ठाउँमा, ड्रयरमा भेटियो भने त्यसलाई रिमाइन्ड गर्नुहोस्, हेर्नुहोस् कसले ल्याएर राखेको रहेछ, कसले लगेको रहेछ, पत्ता लाग्छ। महिना दिनसम्मको रेकर्ड हुन्छ। आफ्नो ड्रयर 2-3 दिनमा सायद प्रायः अफिसमा कर्मचारीले हेरिन्छ। यस कारणले निर्णय गर्न ढिलो भएको। यो कुनै चुनावका लागि सरकारले कनिका छरेको बजेट छर्नका लागि मैले गरेको कार्यक्रम होइन। र यो कुरो हामीले यसरी बुझ्नुहोला। यो निर्णय गर्न ढिलो भएका कारणले अस्ति भर्खर मात्रै हामीले 24औं बैठकमा आउँदा बल्ल चितवन महोत्सवसित सम्बन्धित गतिविधिको निर्णय गर्न सकेका छौँ। हामीले फागुनको 10 गते जब हामीले सम्पूर्ण हर हिसाब दिइसकेपछि हामी चाहन्थ्यौँ चैत महिनाभित्र यो सम्पन्न होस् सम्पूर्ण काम, तर त्यो हुन नसक्नका पछाडि टेक्निकल कुरा हो। अब कुरै गऱ्यो भने धेरै कुराहरू आउँछन्, म यो विषयमा अरू धेरै जान चाहिनँ। समग्र जिल्लालाई समेटेर काम गर्न नसकेको भन्ने जुन कुरा भयो, हामीले पहिला संस्थालाई सुदृढ गर्नु पर्यो। उल्लेख्य काम भनेको हामी संस्था पहिले कमसेकम हामी सिट ठडाउने हो। कहीँ करको प्रशासनमा राजस्वमा जाँदा तिम्रै परिसरभित्र चलेको संस्थै अवैध छ, तिमी वैधानिक कुरो गर्न आयो भन्ने पनि नैतिक अवस्था थिएन। यसका लागि हामी लाग्यौँ, चितवन महोत्सवलाई कर्म दर्ता गरेर गऱ्यौँ। व्यावसायिक हिसाबले हामी संस्था हरेक वर्ष चितवन महोत्सव भन्छौँ, हामी हरेक चितवन महोत्सव नगरेका वर्षमा घाटामा छौँ। हाम्रो कामै चितवन महोत्सव गर्ने र सङ्घलाई नाफामा उभ्याउने मात्रै काममै हामी बढी सीमित केन्द्रित हुन परेका कारणले पनि हामी बाहिरी गतिविधि गर्न नसकेका हौँ र यसलाई सुदृढ हिसाबले जानुपर्छ भनेर लक्ष्यका साथ मलाई लाग्छ हामीले कमसेकम 10,000 व्यवसायीलाई छाता सङ्गठनका रूपमा रहने हिसाबले हाम्रो आर्थिक सुदृढीकरण गर्ने हाम्रो अभियान थियो। हामी कति सफल भयौँ कति सफल भएनौँ त्यो सङ्ख्याले देखाउला, तर त्यसका पनि हामी अहिले विविध किसिमको छलफल गरेका छौँ वस्तुगतका साथीहरूसँग। त्यो छलफलले हामी लाग्छ, मलाई लाग्छ, म दावाका साथ भन्न सक्छु, यो नयाँ आउने नेतृत्व आउँदै गर्दा जो सुकै आए पनि, फेरि मैले यसमा यो पक्ष वा ऊ पक्ष भनिरहेको छैन, जुनसुकै नेतृत्व आउँदै गर्दा पनि यही एक वर्षभित्र म दावाका साथ भन्छु उद्योग वाणिज्य सङ्घको छाताभित्र हामी 10,000 व्यवसायलाई समेट्न सक्ने हिसाबको कामहरू गर्दैछौँ। र जब हामी ठुलो शक्तिका रूपमा हुन्छौँ र त्यसपछि जब हामीलाई हाम्रो आन्तरिक सुदृढीकरणको, आन्तरिक आर्थिक व्यवस्थाको र आन्तरिक झै झमेलाको तपाईँहरूले देख्नुभएको छ, घरभित्रको लडाइँ बाहिर मैदानमा देखिरहनु भएको छ। यो एउटा घर हो, एउटा परिवार हो। म अहिले यसको मुनि हुँला, मभन्दा माथि अग्रजहरू हुनुहुन्छ, मभन्दा मुनि मेरा कार्य समितिका पदाधिकारीहरू, कार्य समिति र वस्तुगत हुनुहुन्छ। तर यो घरभित्रको जुन असामान्य प्रकृतिको लडाइँ र यो मनमुटावको स्थितिको अन्त्य होस् भन्ने म चाहन्छु। त्यही चाहना पुरा हुँदै गर्दाखेरि हामी त्यो संस्थागत हिसाबले देश विकासमा महत्त्वपूर्ण योगदान पुर्याउने हिसाबले, जिल्लाका विकासमा महत्त्वपूर्ण योगदान पुर्याउने हिसाबले र हामी हिजोका दिनमा यी कामहरू किन गर्न सकेनौँ भने स्थानीय निकाय होस् वा जनप्रतिनिधि विहीन भएको अवस्था थियो, राज्यमा एउटा स्थिर किसिमको राजनीतिक वातावरण थिएन, हिजोका दिनमा पनि धेरै चिजहरू चाहेर पनि गर्न सकिने अवस्था थिएन। सामान्य कुरा गऱ्यौँ भने नारायणी नदीकै किनारको व्यवस्थापनका विषयमा पनि हामी सधैँ अन्यलमा रहन्थ्यौँ। कहिले महानगरपालिकासित त्यो विषयमा विवाद रहन्थ्यो, कहिले कसरी विवाद रहन्थ्यो, कहिले टोल सुधारसँग विवाद रहन्थ्यो भने यी कुराहरू अब जुन स्थिर किसिमको राजनीतिक नेतृत्व आएको छ, जुन किसिमको एउटा स्थानीय प्रशासन, स्थानीय तहको गठन भएको छ, अब हामीलाई बहस पैरवी र लबिङ गर्न जहाँसम्म लाग्छ हामीसित राजनीतिक हिसाबले ती पहुँचका कुराले मात्रै हुँदैन, हामीसित कुनै ठोस कार्ययोजनाहरू लिएर मलाई लाग्छ अब हामीले यो निर्माण सम्पन्न हुँदै गर्दा हामी नारायणी नदी किनारो एउटा पवित्र नदी हो, जहाँ नुहाउन जाने हिसाबले पनि तीर्थालुहरूको दुर्घटना भएर मृत्यु भएको, पानीमा बगेका खबरहरू सुन्न सक्छौँ, त्यो दुःखद खबर हो। त्यसका लागि हामीले एउटा नुहाउन जाने स्नान घाट जुन नारायणी नदी संरक्षणका लागि हामीले छुट्याएको बजेट छ, त्यसबाट उपयुक्त स्थानमा भरतपुर महानगरपालिका र जिल्ला समन्वय समितिसँग हामी समन्वय गरेर उपयुक्त स्थानमा त्यो घाट निर्माण गर्ने पहलमा पनि लाग्नेछौँ। र यस पश्चात हामीले एउटा कमसेकम जुन विभाजित मानसिकताबाट हामी र म नेतृत्वमा आउँदै गर्दाको जुन अवस्था, जुन पीडा मैले भोगेँ, त्यो कुनै पनि परिस्थितिमा कसैले भोग्न नपरोस्। र मलाई लाग्छ मैले जे गरेँ, जुन अवस्थामा मलाई दृढ रहन मेरो परिवार, मेरो संस्कार र मेरो समाजले मलाई त्यो टेवा दियो, त्यसरी नै अडिग रहन हर कोहीलाई चाहिँ अप्ठ्यारो पर्छ, हर कोहीलाई अप्ठ्यारो पर्छ। धेरै कुराहरू यहाँ प्रसङ्गवश मैले निकालेँ भने मलाई लाग्छ त्यो अध्यक्षको कुर्सीमा बसेर निकाल्न हुने र मैले बोल्न हुने प्रसङ्ग पनि नहुन सक्छ। मैले त्यो कुर्सीको मर्यादा कायम गर्नुपर्छ। जब मैले कसैलाई मर्यादा कायम भएन भनेर आरोप लगाइरहेको छु भने म पनि मर्यादामा रहनुपर्छ। म त्यो मर्यादाको बन्धनभित्र रहेका कारणले यी कुराहरू व्यक्त गर्न सक्दिनँ। जुन असहज परिस्थिति मैले चाहँदा नचाहँदा पनि मैले पार गर्नु पर्यो। त्यस कारणले धेरै कुराहरू छन्, म यो धेरै कुराहरूमा जान चाहिनँ र यो पत्रकार सम्मेलन भनेर हामीले यहाँ बोलाइएको छ। साथीहरूलाई सम्भवतः हामीले कति जिज्ञासाहरूको मौखिक जवाब दियौँ र कति लगाइएका आरोपहरूको लिखित जवाब दिएका छौँ। यसलाई यहाँहरूले यसरी मनन गर्नुहुनेछ।
भन्ने म अनुरोध गर्दै आजको यो कार्यक्रम यहाँहरूको उपस्थिति सँगसँगै यो मैले लामो भएको छ, यहाँहरूलाई हामी यो धन्यवाद म दिन चाहन्छु र केही कुरो भए म निवर्तमान अध्यक्ष दिन चाहन्छु। मेरो तर्फको म यो कुरो धन्यवाद दिन चाहन्छु। धन्यवाद।
समितिमा निर्णय गरिएको छैन, पदाधिकारीमा म पनि पदाधिकारी हुँ, निर्णय भएको छैन। यो आजको पत्रकार सम्मेलन भनेको राजन गौतमको पत्रकार सम्मेलन हो। यति मात्र भन्न चाहन्छु, अरू केही पनि भन्न चाहन्न। धेरै कुराहरू छ, यसलाई हामी फेरि पछि कुरा गर्नु।
संस्थाका आफ्ना कल्चरहरू हुन्छन्। त्यसैले यहाँ जति पनि अहिले विज्ञप्ति आए र अहिले के के काम भयो भन्ने कुराहरूमा पदाधिकारीहरूसँग कुनै पनि सल्लाह नभइकन व्यक्तिगत रूपबाट आएको कुराहरू छन्। र अहिले भर्खरै पत्रकारजीले पनि भन्नुभएको आर्थिक विकासका कुराहरू यहाँ समेटिएकै छैन। यदि समेटिएको भए, यदि छलफलमा ल्याएका भए विकास, आर्थिक विकासका धेरै कुराहरू हामीले अर्थ मन्त्रालयदेखि योजना आयोगसम्म हामीले राखेका थियौँ। लगभग 70वटा आर्थिक विकासका एजेन्डाहरू राखेका थियौँ, जुन कुरा यो विज्ञप्तिमा आएकै छैन, प्रगति विवरणमा आएकै छैन। र जहाँसम्म अहिले हामी पदाधिकारीतर्फ कुरा आयो, जुन कि हाम्रा उम्मेदवार आधिकारिक हो कि होइन भन्ने कुरा जुन सामाजिक सञ्जालमा आधिकारिक भनेर आएको छ, यो यसको हामी पूर्ण रूपबाट विरोध गरेका छौँ। किन विरोध गरेका छौँ भने कुनै पनि उम्मेदवारले संस्थाको नाम बेचेर उम्मेदवारी दिनुहुन्न भन्ने हाम्रो मान्यता हो। किनकि कुनै पनि बैठकबाट आधिकारिक उम्मेदवारको घोषणा गरिएको थिएन, तर सामाजिक सञ्जालमा आधिकारिक उम्मेदवार भनेर आएको थियो, जुन कारणले गर्दाखेरि हाम्रो दुईजनाको सामूहिक वक्तव्य आएको थियो। त्यसैले हाम्रो मान्यता के छ भन्दाखेरि कुनै पनि संस्थाको नाम बेचेर उम्मेदवारी दिन पाइँदैन भन्ने हाम्रो चाहना थियो, हाम्रो सोच थियो। त्यही कारणले चाहिँ हाम्रो विज्ञप्ति आएको पनि म पत्रकार साथीहरूलाई जानकारी गराउँछु। धन्यवाद।
तपाईँका वरपरका सत्य तथ्य घटनाक्रमका यथार्थ चित्रणको वाहक अभियान टेलिभिजन। हरेक सङ्घ संस्थाको सेमिनार, सभा, अधिवेशन, वार्षिक उत्सव, मेला तथा सांस्कृतिक कार्यक्रम, धन धान्याञ्चल र धार्मिक कार्यक्रमहरू गर्दै हुनुहुन्छ भने सम्झनुहोस् तपाईँकै आफ्नै लोकप्रिय अनि समाजको प्रष्ट तस्बिर अभियान टेलिभिजन। अभियान टेलिभिजन। सम्पर्क फोन 056 525 184, फ्याक्स 056 525 774। हामी आभारी छौँ तपाईँको सद्भाव, सहकार्य र आत्मीयताको लागि।